मेरो शरीरमा चाहिँ नि सबसे महँगो मैले साडी लगाएको भनेको 4000को रहेछ एउटा साडी। हेर्नु नि, 4000को साडी, त्यो पनि हालसालै किनेको भनौँ न, किनेको पनि के भन्नु, किनिदिनु भएको। म आफू भए त किने किन्थेँ, मैले त नि, म त सस्तो लाउनेमा पर्छु अनि महँगो खानेमा पर्छु है। भएको कुरो बोल्नुपर्छ कि सस्तो लाउने महँगो खाने, जस्तै फलफुल, माछा मासु होइन, दही मही दुध घिउ, यी सस्ता छन् त, यी त महँगा छन् नि त। उयो यस्तो खान्छु होइन, पनिर यस्तो त महँगो छ नि त। अनि सस्तो लाउँछु क्या म चाहिँ। लुगाफाटा चाहिँ मेरो एकदमै सस्ता हुन्छन्। मेकअपको त म पनि गरिँदैन होइन, किनभने म त्यत्तिकै ब्युटिफुल छु। एउटा कुरा त्यो भयो होइन। अहिले घामले गर्दा हल्का पाती यहाँनिर कता कता पोतो थोरै आएको छ, धेरै घाममा कुद्नु पर्दैछ क्या यतिखेर मलाई, कसो कसो काम धेरै छ, काम धेरै छ। अनि मैले चाहिँ के अब कहिलेकाहीँ मात्रै जान्छु त इटली पनि म कहिले पुग्दिनँ हतपत होइन। अनि गएका बेलामा यसो कहिलेकाहीँ त मनपर्छ नि त, अनि यसो लुगा हेरेर हेऱ्यो, अनि कति महँगो 4000 5000 भन्नुहुन्छ क्या कुर्ता सुरुवाललाई। अनि छामो नरम हुन्छ, अब राम्रोको त पैसा परिहाल्छ नि होइन। अनि ल्याउँछु, ल्याउन त कसो कसो एउटा कहिलेकाहीँ, त्यो पनि औँसी पूर्णिमा आठो पाँचो ल्यायो, रातैभरि त्यो 4500 सम्झेर, 4500मा कुर्ता ल्याएको, 4500 सम्झेर मलाई 3 महिना पनि निन्द्रा लागेको छैन हौ। यस्ता ल्याएर लुगा लाउँछ नि त, बरु 5 किलो मासु किनेर ल्याएर खाउँ 5000 तिरेर, यो आत्मा त यति खुसी हुन्छ नि आमामा, हर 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 हर्षित के हुन्छ। अब त्यो 4500को कुर्ता सुरुवाल चाहिँ यो माइग्रेन हान्छ, लगाउँदा पनि राम्रो छ, ब्युटिफुल पनि देखिन्छु होइन, तर पैसा सम्झेर के भएको, मेरो त्यस्तो खालको बानी रहेछ, यो राम्रो बानी चाहिँ होइन जस्तो लाग्यो है। ल त्यति भन्न आएको है तपाईँहरूलाई। म त महँगो किनेँ भने त नि खल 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 कति दिनसम्म त्यही पैसा सम्झेर बिर्सिनलाई निकै लामो समय लाग्छ मलाई। त्यही भएर म खासै महँगो चाहिँ लुगा जुत्ता केहीमा गर्दिनँ हौ, केहीमा खानामादेखि उपरान्त गरिँदैन। घुम्नमा त त्यस्तै हो, बुढो आएको बेला त जानै पर्छ। अहिले छोराछोरी ठुला भएपछि नि बस्छु भन्न पाइँदो रहेनछ क्या। है दुनियाँका मोबाइलमा देख्छन् नि त, अनि लु न लु जाउँ मम्मी भन्छन्। अनि बुढोले पनि लु नि त बल्ल बल्ल कतारबाट आएको, तैँले घरमै मलाई कुवाएर मारिस्, मलाई गुम्साएर मारिस् भनेर कति नै मैले हिँड्नै नदिए जस्तो नि यस्तो मुख लगाउनुहुन्छ। अनि त्यही भएर लु नि त भनेर घिस्रिन्छु क्या म त। त्यो घिस्रेको मलाई केही रहर छैन, फोटो सोटो यो त्यो भनेर। अब भिडियो चाहिँ भन्नुहुन्छ भने अब कसो कसो दुईजना मिलेर बनाउँछौँ नि, अब समयको सदुपयोग। ल त्यही भन्न आएको है म, गफ गर्दा गर्दै धेरै लामो भयो। मुन्टा भुटेर खान्छु घिउ मारेर हो गएँ।